सरस्वती बाल आश्रममा आएका छौँ। यहाँको नानीहरूलाई यसो
पिरियड हुने
केही
यो दुईजना बाहेक सबैजना।
सबैको हुन्छ।
छोरीहरूलाई यसो केही
उसको भएको छैन, उसलाई भएको
को भएको छैन?
चाहिन्छ, के के चाहिन्छ भन्दै यसो भिजिट गर्नु आएको।
भनेपछि तिमीहरू कतिजना
यता युनिसा, यता आउन तिमी।
नानीहरूलाई के के आवश्यकता छ, त्यो केही सामानहरू दिउँ भनेर।
एकछिन, कति? नौजना। नौजना।
ए, नौजना।
पृथ्वीराज राई युकेबाट।
नौजना।
नौजना भएको छ।
हाम्रा साथी
ल।
पृथ्वीराज राईले युकेबाट सानो सहयोग पठाएको।
अब हाम्रो एकछिन कता सजिलो बस्छ।
लागि आएको।
हामीले एउटा अलिकति भिडियो खिच्नु लागि बोलाएको।
नानीहरू ठुल्ठुलोहरू चाहिँ कलेज गएछन्।
मेरो भाइले चाहिँ यहाँ मेरो क्लासमेट साथी हो, यो मेरो साइली बहिनी, यो मेरो क्लासमेट साथी। हामी 41 ब्याचको भनेपछि अब तिमीहरूको त बोजूहरू। अनि मेरो भाइ पनि म हामीसँगै पढेको। अनि ऊ चाहिँ बाहिर छ अहिले, युकेमा छ। अनि तिमीहरूलाई पनि सुनाइहालौँ न, होइन? अनि अहिले अलिकति त्यो उनीहरूले चाहिँ कसो गर्छ भने उता चाहिँ डोनेसनहरू चाहिँ आफ्नो के के उमारेको चिजहरू बिक्री गरेर, होइन, त्यो चाहिँ अब म यसरी गर्छु भनेर उनीहरूले सोचेको हुन्छ र अनि त्यो पैसा चाहिँ तिमीहरूलाई यहाँ हाम्रोमा पठाएको। अनि हामीलाई चाहिँ फेरि अनि अब छोरीहरूलाई मात्रै के के सामानहरू चाहिन्छ, होइन, अब जस्तै अनुहार साबुनहरू अनि त्यस्तो प्याड के केहरू चाहिन्छ होला, त्यो राम्रो बुझेर भनेर नि अनि हामीले नै किनेको। हिजो अस्ति 2 दिनै सपिङ गर्नु लाग्यो, कता के। ऊभन्दा एउटा सानो छोरी छ, ऊ कति वर्षको छ?
7 वर्षको।
7 वर्ष। तिमीहरू त्यसो
तिमी चाहिँ कतिमा पढ्छौ? म 12 सकेको।
12 सक्यो? अब ब्याचलर पढ्ने? ऊ नानीहरू?
ऊ 7मा होइन, 6मा, अनि 7मा, 3मा, 7मा, 7मा, अनि 8मा।
ए,
कुन स्कुल चाहिँ?
तिमीहरूको
स्कुल?
कोही उयो दुईजना पदममा पढ्छ, सदरमा पढ्छ, मेरीगोल्ड, भानु, दुईजना भानु स्मृति।
ए।
मैले समिटबाट 12 सकेको, उसले भर्खर 12मा पढ्दैछ, 12को इक्जाम दिनको लागि ऊ चाहिँ। अनि ऊ 7मा पढ्दैछ, 6मा पढ्दैछ।
यता बस, घाम भयो तिमीलाई, यता आऊ त।
ए, स्कुलहरू त
अब
दुईजना चाहिँ यता बस त, फुच्ची फुच्चीहरू
फाल्टो फाल्टो पो रहेछ त होइन सबै?
फाल्टो फाल्टो छ।
आऊ यता। यिनीहरूले यस्तो रहेछ नि त, फेरि यहाँ अलिक डोनेसन को कोले दिन्छ, को कोलाई पढाउने रहेछ नि त, त्यस्तो होइन, यहाँ त्यसरी रहेछ नि त। अनि कोही अब होइन बोर्डिङमा, कोही नर्मल, त्यस्तो हुने रहेछ नि त।
सक्नेहरू बोर्डिङमा हो, नसक्नेहरू सदरमा।
ए।
नभए अझ उमेर ठुलो भएकोले आउँछ, अनि बोर्डिङ स्कुलमा
ए हो।
त्यही भएर सक्छ।
ए, त्यो त पढ्नु चाहिँ अब राम्रो ध्यान दिएर पढ्ने। तिम्रो बाबाआमा चाहिँ कसैको छैन नि, होइन? जम्लेहरू चाहिँ नि कहाँदेखि ल्याएको रहेछ?
जम्लेहरू पटना।
पटनाबाट? ए, पटना।
नानीहरू चाहिँ ट्विन्स रहेछन्।
ल ल, भोलिपर्सि अब के अरे बाउआमा भए पनि बाउआमाले अब के अरे भोलिपर्सि जीवनभरि उ गर्ने होइन, आफै उयो पढेर कमाएर खानुपर्छ।
पढ्नु चाहिँ अब एकदम राम्रो आफ्नै लागि होइन।
आफ्नै लागि हो, आफै अब राम्ररी पढ्ने हो।
अनि तिमीहरू ठुलोले चाहिँ अलिक केयर गर्छ होला है यिनीहरूलाई, मसिनोलाई, होइन? तिमीहरूलाई पनि पहिला अरूले गर्यो होला नि त, तिमी पनि कति वर्षदेखि बस्यौ होला। सबैले अब त्यो पालै पछि केयर गर्नुपर्छ।
न।
14 जना। अनि केटाहरू चाहिँ कतिजना छ?
13 जना छ। केटी 14, केटा 13।
तिमीहरूको खानपिनहरू त राम्रै होला नि, मोटामोटी त्यस्तो उयो त छैन होला, होइन? हामीले खानु सक्ने त हुनु पऱ्यो, होइन? अनिला।
ए, आइसकेछ त अनि।
पल्लोपट्टि राख्छौ कि कता हुन्छ? कि गिल्लीको माथिल्लोपट्टि राख न, अलिक सजिलो हुन्छ।
हाम्रोमा त झन् ग्रान्ड हुन्छ नि।
तिमीले चाहिँ खिच्दाखेरि अलिक छोटो छोटै खिच ल, 5 मिनट जस्तो क्या, पहिला लामो हुन्छ होइन। त्यो मतलब सबैले आफ्नो तरिकाले खिच्छ, म आफ्नो तरिकाले, तिमीहरू आफ्नो तरिकाले।
पहिला मसिनो बच्चालाई दिने होइन?
सरलाई बोलाउ न, सर बोलाउ त।
पूर्ण सर आउनु अरे।
भित्रै हुनुहुन्छ। यता बसेर गर्नु होला है।
अँ, यता बस न।
तपाईँ अलिकति आउनुहोस् न।
यता
हस्तान्तरण गर्दा चाहिँ केही गर्दाखेरि परेन। अब तपाईँले मिडिया लिएर आउनुभएको छ होइन, अब के उहाँले मलाई केही कुरा सोध्नु होला आश्रमको बारेमा, कमिटीको बोर्ड मेम्बर हुँदा हुँदै म कर्मचारी म भ्याउँदिनँ, तपाईँले गर्नु भनेपछि सकिगयो होइन। त्यसो गरेर चाहिँ मैले एकचोटि।